सारा हो कि मैरा हो। अनि प्याज, गोलभेडा, धनियाँ। होइन। यी मसिना ऊ त्यहाँ ऊ।
सिक्न लाग्यो?
होइन।
सिक्नु न यसो।
नमस्ते, म ज्ञानु राई, ज्ञानु थुलुङ राई। सबैजनालाई स्वागत छ ज्ञानु थुलुङ राई युट्युब च्यानलमा। फेरि आज भिडियो लिएर आएको छु। आज चाहिँ अब दिउँसो खाजा चटपटे बनाएर खानेछौँ, हेर्दै गर्नुहोला। हाम्रो यतातिर धेरै आज घाम लाग्यो, धेरै चर्को चर्को घाम लागिरहेको छ। हिजो आज बिहानसम्म 2-3 दिन पानी परेको थियो, आज चाहिँ घाम लागेछ एकदमै चर्को चर्को। घाम टल्किरहेको छ, टलक्क भएर आँखै टिप्ने एकदम खर न खर घाम लागिरहेछ है। पानी पर्न लागेको कि केलाई हो, घाममा हेर्नै सक्दैन। हाम्रो चाहिँ धुपी पनि मर्न लाग्यो कि के हो, फुलहरू फुल्न लागेको छ, कालो निलो भएर आएछ उताबाट, पानी पर्छ होला। मेरो चाहिँ फुलको बिरुवा छ यहाँ छ, यता पनि छ, यता पनि रोपेको छु। म चाहिँ कागती टिप्ने, कागती टिपेर लानेछु। यो खुर्सानी पनि सेपले फलेन, यी रङ मात्रै भइरहेछ। कागती चाहिँ छ धेरै धेरै फलेछ, तर सानो सानो, कोर जस्तो ठुलो होइन। अलि यता टिप्नु पऱ्यो। ल, एउटा भए पुग्छ, एउटा टिप्छु। खुर्सानी एउटै फलेन सेपले, यसमा चाहिँ अलिअलि फलेको रहेछ। यो चाहिँ बाख्राले खाएर यसमा चाहिँ फलेको थियो। यो माथि पनि पहिलो छरेको छ, यहाँ पनि परेको छ। थुप्रै थियो अस्ति पाकेर टिपिहालेँ। हेट, कुहिएको परेको छ। ऊ त्यहाँतिर जिरे खुर्सानी छ, जिरे खुर्सानी टिप्छु। यो चाहिँ यहाँनिर होस्, यहाँ ऊ टिपेर लानेछु। यहाँ बल्ल पनि पाकिरहेको छ। यहाँ चाहिँ जिरे खुर्सानी टिप्नु पऱ्यो, छ कि छैन? थु, त्यति लागेर जिरे खुर्सानी छ रहेछ। मसिना मसिना नभएको जिरे। लामखुट्टेको टोक्यो क्या हो, जरा झरिहाल्यो नि। आज चाहिँ हसबेन्डजीले टिप्नु भयो, अस्ति चाहिँ मैले टिपेको थिएँ। टिपेको छ अबै।
ऊ त्यहाँपट्टि छ नि, ऊ त्यहाँ ऊ।
यो त काँचै छ।
कस्तै छिटो छिटो पाक्दो रहेछ हौ, गर्मी हो क्या हो।
गर्मी भयो।
यो चाहिँ मैले पिरो भुजा
म देखाउँछु पक्का।
पिरो भुजा।
तपाईँलाई अप्ठ्यारो हुन्छ कि त्यसरी आफूले।
प्याज काटिरहेको। तल भुइँमा ल्याउने खुर्सानी पनि काट्नु पर्छ।
खै खोर्सानीहरू पनि पहिला काटौँ अनि काटेर रेडी गरेर दियो।
ऊ यहाँ।
अहिले त्यो गर्दैन, म काट्छु अनि प्याज, धनियाँ।
यो खुर्सानी, जिरा खुर्सानी, यो कागती अनि प्याज, गोलभेडा, धनियाँ, चाउचाउ अनि पिरो भुजा अनि दालमोट।
खै राम्रोसँग देखाएको छैन कि?
ल ल।
यसरी राम्रोसँग देखाएर बोल्नु कि यसरी। ल भन्नु।
कागती, प्याज, खुर्सानी, गोलभेडा, धनियाँ अनि चाउचाउ, पिरो भुजा, दालमोट। बनाउने क्या हो? मसाला भित्र त भयो। ल, हामी चाहिँ खान थाल्यौँ। भुजा ओसेछ अलिकति। ताजा त ताजा ताजा राम्रै भुजा।
खुर्सानी हो। जिरे
जिरे खुर्सानी।
धेरै कुरा। टमाटर बुझी बोक्रा खानु हुँदैन।
त्यो।
यस्तोमा चाहिँ नहाल्ने कि। बोक्रा गएर आन्द्रामा टाँसिन्छ नि त, प्लास्टिक त हो यो, जस्तै हुन्छ त। त्यसले मसिनो बाल्दैन दामले गएर टाँसिन्छ। अरू कस्तो मासु छ। नहाल्ने यस्तो।
त्यहाँ घाँस काट्ने।
पराल बिग्रेको पराल दिने हो कि खाएर।
भोलि पर्सि दसैँ आउनु बित्तिकै हो।
हिलोमा बस्दा बस्दा खुट्टै यहाँ विषय भएको छैन।
पिरो भएन?
भएन, खुर्सानी पुगेन, नुन पनि पुगेन।
सिक्न लाग्यो, सिक्नु न यसो गरेर।
होइन,
अनि तपाईँ सिक्दै नसिक्ने बिर्सिहाल्छ त्यो। यसो
सिक्छु। ल है, खाजा खाएर भाँडा पनि कान्छो छोराले धोइहाल्यो, चटपटे खाएको।
हाल्नु पर्छ, यसो बनाएर सिक्नु न, यताउता गरेर क्यामेरा घुमाएर बनाएर
ल ल ल ल,
ट्राई गर्नु। मेरो भिडियो चाहिँ नबनायो भने
के हुन्छ त? ल मेरो छोरा यसरी कामदारी छ, सबै सघाउँछ।
के भिडियो हाल्नु
मेरो छोरी नभए पनि मेरो छोराले पनि सघाउँछ, मेरो छोराहरूले पनि।
सघाउनु परिहाल्यो नि। अब छोरी नभए नि, छोरी भए पनि छोरा भए पनि एउटै हो। घरको काम जसले गर्दा नि एउटै हो। सबैजना हामी घरकै सदस्य हो क्या। छोराले मात्र ए छोरीले मात्र गर्नुपर्छ भन्ने नि होइन, छोराले नि गर्दा केही फरक पर्दैन। काम भनेर सबैले गर्ने।
मेरो त छोरी नभए पनि म खुसी नै छु। मेरो छोरी नभए पनि के गर्नु, छोरा छँदैछ, बुहारीहरू आउँछ। मेरो बुहारीहरू पनि मेरो छोरी जस्तै हो मेरो लागि चाहिँ। घाम लागेछ, हावा नि चलिरहेछ। सर हेर्नु त पानी यसरी आइरहेछ है घाममा। मेरो छोरी नभए पनि के गर्नु, छोरा छँदैछ, बुहारीहरू आउँछ। मेरो बुहारीहरू पनि मेरो छोरी जस्तै हो मेरो लागि चाहिँ। ल चरी पनि छ हो यहाँ, सारा हो कि मैला हो?
नाङ्गे बच्चालाई एकछिन मैला पत्याउनु। घर पुगेछ म उता पुगिसकेको हुन्छ। त्यहाँ पनि त्यसलाई पनि काट्यो। धेरै
आफै पागल
आफै पागल
आफै पागल भइगएको छ नि।
आफै पागल छ।
ल गीत गाउनु नाच खै। सबै सुगा पर्ने रहेछ त।
आठ काट कुन काट, आठ काट कुन काट, आठ काट कुन काट, आठ काट कुन, आठ काट कुन काट, आठ काट कुन काट।
ल अब चाहिँ खाजा पनि खाइसक्यौँ, भाँडा नै छोराले मोलिहाल्यो। आजको भिडियो चाहिँ मेरो यति नै हो। भिडियो सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ आजलाई चाहिँ म बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर चाहिँ भिडियो हेर्दै गर्नुहोला। बाई, अर्को भिडियोमा भेटौँला।